गणानां त्वा गणपति गुं हवामहे, प्रियाणां त्वा प्रियपति गुं हवामहे। सनातनी वैदिकहरूले मात्रै होइन, बौद्धहरूले र अरू अरू सम्प्रदायका मानिसहरूले पनि गणेशलाई मान्दछन्। गणपतिको आराधनाबाट हुन्छ। त्यही सन्दर्भमा हामीले रथयात्रा गरेका छौँ। पापहरू छन् ती सबै नष्ट भएर जान्छन् र।
सत्ययुगमा गणेश 10 हातको हुनुहुन्थ्यो, त्रेतायुगमा गणेश 6 हातको हुनुभयो र द्वापर युगमा गणेश 4 हातको हुनुभयो। कलियुगमा गणेश धूम्रकेतु नाम गरेका गणेश भगवानलाई रथमा सजाएर भगवानको वरिपरि भगवानका दूतहरू बनेर भगवानको जय जयकार गर्दै गाउँदाखेरि अत्यन्तै पुण्य प्राप्त हुने, जन्म जन्मान्तरमा गरेका पापहरू नष्ट हुने। आज भाद्र शुक्ल चतुर्थीको दिनमा चाहिँ भगवती पार्वती आमाले आफ्नो पुत्रको रूपमा गणेशलाई प्राप्त गर्नुभएको। अहिले हामीले पूजा गरेको गणेश चाहिँ द्वापर युगमा प्रकट हुनुभएको गणेश।
अब पञ्चेबाजाको साथ हामी चाहिँ रथयात्रा सुरु गर्छौँ।
र सभ्यताका साथ यो सम्पन्न गर्नुपर्ने हामीहरूको दायित्व पनि हो, एउटा आस्था।
चन्देश्वर महादेव मन्दिरको आज यो गणेश चौथीको उपलक्ष्यमा यो रथयात्रा कार्यक्रम।
चन्द्रेश्वर, अब यसलाई चाहिँ हामी आफैले मन्दिर बनाएर अनि हामीले मूर्ति ल्याएर त्यसलाई प्राण प्रतिष्ठा गरेर अब यो सञ्चालन भनेको सबै भक्तजनको चाहिँ सहयोगार्थबाट।
उत्तमराज निरौला, म यस चन्द्रेश्वर महादेव मन्दिरको चाहिँ साधारण सदस्य र आज चाहिँ यो मङ्गल चौथीमा आज मङ्गल यो गणेशजीको यात्रा जनसहभागिता जुट्दैछ र जुटिरहेको छ र भव्य भव्य र सभ्यताका साथ यो सम्पन्न गर्नुपर्ने हामीहरूको दायित्व पनि हो, एउटा आस्था। किनभने हिन्दूहरूको आस्था प्रतीकको मूर्ति गणेशजीको सम्मानमा हामी सधैँ सबै सम्मानित हौँ र यसमा सहभागी बनौँ, मेरो यही शुभेच्छा छ।
नमस्ते, मेरो नाम निरञ्जन नेउपाने। हामी यो चन्देश्वर महादेव मन्दिरको आज यो गणेश चौथीको उपलक्ष्यमा यो रथयात्रा कार्यक्रम गर्दैछौँ। यसको लागि हामी यो सानो ठिमी हुँदै, गट्ठाघर हुँदै, हाम्रो यो तेर्साटार हुँदै हामी यहाँ रथयात्रा गर्ने कार्यक्रममा छौँ। म चाहिँ यो मन्दिरको साधारण सदस्य पनि छु है।
कृष्णबहादुर कार्की, यो चन्द्रेश्वर मन्दिरको चाहिँ म उपाध्यक्ष। यो मन्दिर स्थापना भएको 2069 सालदेखि हो, 79 सालदेखि हो। र यो आजको कार्यक्रम हुँदैछ यो श्री गणेश प्राकट्य भएको दिन, गणेश जन्म जयन्ती त्यो मनाउन गइरहेछौँ। आजसम्मको चाहिँ 81 सालसम्म यो अहिले तेस्रो वर्षमा चलिरहेछ। र यो हामी बिहान चाहिँ 8 बजेदेखि हामी गणेशजीलाई पूजा अर्चना गरेर अनि अब 3 बजेदेखि हामी गणेश यात्रा सुरु गर्दैछौँ। होइन, यसमा चाहिँ गुरुजन हुनुहुन्छ, अब हाम्रा चाहिँ भक्तजनहरू हुनुहुन्छ, यसमा सबै छर छिमेकी बुवा आमा हुनुहुन्छ, सबै छौँ हामी। अब पञ्चेबाजाको साथ हामी चाहिँ रथयात्रा सुरु गर्छौँ। अब यो सञ्चालन भनेको सबै भक्तजनको चाहिँ सहयोगार्थबाट र हामीले चाहिँ यहाँ सप्ताह पनि लगायौँ। सप्ताह लगाउँदा केही रकम उठ्यो, केही रकम चाहिँ हामीले अक्षय कोष अथवा चाहिँ मुद्दती खातामा राखेर त्यसको ब्याजबाट सञ्चालन गरेका छ। र अब त्यसमा विभिन्न धार्मिक कार्यक्रम गरिरहेका छौँ हामीले, जस्तै चतुर्मासा 4 वर्ष हामीले चतुर्मासा यस वर्ष सहित 4 वर्ष चाहिँ चतुर्मासा लगाउँदैछौँ। यस वर्ष बर्मा पुराणको चतुर्मासा, त्यसपछि 2 महिना बर्मा पुराण, 2 महिना विष्णु पुराणको चतुर्मासा लागिरहेछ। क्रमैसँग हामी 18 पुराणसम्मको चतुर्मासा लाउने हाम्रो मन्दिरको, हाम्रो समितिको योजना छ। यसमा सबै भक्तजनहरूकै आशीर्वाद हो। सबै उहाँहरूले आउनुहुन्छ, भेटी चढाउनुहुन्छ, सहयोग गर्नुहुन्छ, मैले यति गर्छु म भनेर भन्नुहुन्छ, त्यही बाट चलिरहेको छ। यो हाम्रो चन्द्रेश्वर शिव मन्दिर, चन्द्रेश्वर। अब यसलाई चाहिँ हामी आफैले मन्दिर बनाएर अनि हामीले मूर्ति ल्याएर त्यसलाई प्राण प्रतिष्ठा गरेर जगाएर प्राण हालेर अनिखेर हामीले चाहिँ चन्द्रेश्वर मन्दिर चाहिँ चन्द्रेश्वर शिवलाई हामीले प्रकट गरेर उहाँबाट हामी चाहिँ अब दर्शन गर्ने, हामीलाई अब यो टोलवासी सबैलाई चाहिँ शुभ गरिदिनु भएको छ, यही नै हामीलाई धन्य छ। अब खास हाम्रो यो 2 नम्बर र मध्यपुर ठिमी वडा नम्बर 2 र 3 को उसमा हो, बिचमा हो। अब खास अब दुई वडाको सक्रियता हो। अब यसमा आउन त अब यहाँ अब 14 अञ्चल 75 जिल्ला भन्छ, 77 जिल्लाका मान्छे हुनुहुन्छ यहाँ, उहाँहरू नै आउने हो। अब हामी पनि टाढाटाढाकै हो, सबै आउने बस्ने हो। यहाँ धर्म वास्ती आएर चाहिँ यहाँ दर्शन गर्ने हो। यो यहाँ उहाँबाट भन्ने छैन, हामी यहीँ बस्ने चाहिँ यहीँ बसोबास गर्ने हामी जनसमुदाय नै यहाँका भक्त हौँ।
ओम गंगणपतये नमो नमः। म अरुण कुमार पाण्डे, म विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समितिको निमित्त सभापतिको रूपमा अहिले छु र यस समाजको यो पञ्चायन नगर सुधार समितिको पूर्व अध्यक्ष पनि, यही समाजको एउटा बासिन्दा पनि। आज यहाँ हाम्रो चन्द्रेश्वर महादेव मन्दिरबाट यो भगवान श्री गणेशको रथयात्रा हुँदैछ। भगवान श्री गणेशको प्राकट्य उत्सव हो आज। भगवान गणेश विभिन्न युगमा विभिन्न रूपमा प्रकट हुनुभएको छ र सनातन गणेशलाई भगवान विभिन्न व्यक्तिहरूले विभिन्न शक्तिहरूले उपासना गरेर आज ल्याउने क्रममा आज भाद्र शुक्ल चतुर्थीको दिनमा चाहिँ भगवती पार्वती आमाले आफ्नो पुत्रको रूपमा गणेशलाई प्राप्त गर्नुभएको। उहाँले गणेशलाई पुत्र पाऊँ भनेर साधना गर्नुभएको थियो। त्यही साधनाको क्रममा उहाँले चाहिँ विशेष रूपमा पार्थिव गणेश भनेर भगवानको एउटा माटोको गणेश बनाएर विशेष उपासना गरेर गणेशको उपासना गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा एकदमै भव्यसँग पूजा गर्दा गर्दै त्यही साक्षात् त्यही पार्थिव गणेशबाट साक्षात् गणेशको प्रकट भयो र उहाँ गणेशले नै अब म प्रकट भएँ, अब तपाईँको बालकको रूपमा म तपाईँको सन्तानको रूपमा रहनेछु भनेर वरदान दिएर यसरी गणेशले बाललीला सुरु गर्नुभयो। जसरी भगवान कृष्णले पहिला साक्षात् चतुर्बाहु भएर प्रकट हुनुभएको थियो, पछि बाललीला गर्नको लागि वसुदेव देवकीको पुत्रको रूपमा आउनुभयो। गणेशजी पनि त्यसै गरी आउनुभएको प्रसङ्ग गणेश पुराणको क्रीडा खण्डमा यो उल्लेख गरिएको छ। प्रथम अध्यायको यो 18, 19 श्लोक 20 श्लोकमा यो विषयमा प्रष्ट बताएको छ। गणेशजीको 4 युगमा 4 किसिमका गणेश र अहिले कलियुगका गणेश चाहिँ प्रकट भइसक्नु भएको छैन। अहिले हामीले पूजा गरेको गणेश चाहिँ द्वापर युगमा प्रकट हुनुभएको गणेश, जो मूषक वाहनको रूपमा 4 हात भएका गणेश। सत्ययुगमा गणेश 10 हातको हुनुहुन्थ्यो, त्रेतायुगमा गणेश 6 हातको हुनुभयो र द्वापर युगमा गणेश 4 हातको हुनुभयो। कलियुगमा गणेश धूम्रकेतु नाम गरेका गणेश 2 हातको गणेश घोडामाथि सवार भएर प्रकट हुन्छ भन्ने शास्त्रको वचन छ। त्यो अब बेला कलियुगको मध्यतिर दुष्टहरूको नाश गर्नको लागि भगवान्ले बेला बेलामा अवतार लिनुहुन्छ, राक्षसहरूको नाश गर्ने, भक्तहरूको सज्जन गर्ने। त्यसैका लागि गणेशको आज पार्वती आमाले पुत्रको रूपमा प्रकट गर्नुभएको आजको विशेष दिन भाद्र शुक्ल चौथी तिथि। हिजो पार्वती माताले भगवान शिवजीलाई पति प्राप्त गर्नको लागि विशेष उपासना गरेको दिन भाद्र शुक्ल तृतीया, त्यसकै भोलिपल्ट चौथीको दिनमा गणेशलाई पुत्रको रूपमा उपासना गरेको विशेष पर्व। यो पर्वको दिन हामीले 2064 साल 65 सालदेखि यो गणेश यात्रा पहिला हामी राष्ट्रिय धर्मसभा नेपालबाट शुभारम्भ भएको काठमाडौँको मरु गणेशबाट कमलादि गणेश विनायकसम्म विशेष यात्रा गरेर लगाइन्थ्यो। जब कोभिड भयो, कोभिड भएपछि हामी धर्मसभामा पनि आबद्ध पदाधिकारीहरू भएको हुनाले त्यस बेला हामीले यहाँ चन्द्रेश्वर मन्दिर हामी बसोबास भएकै क्षेत्रमा हाम्रै यहीँका भक्तजनहरूको सहभागितामा गर्ने भनेर हामीले त्यतिखेर लिएर आयौँ। अहिले यो हाम्रो चन्द्रेश्वर महादेव मन्दिर व्यवस्थापन समितिले नै यो अब निरन्तर रूपमा यसलाई चाहिँ अब हामी नरोक्ने, यो हाम्रो यहीँको समितिले यहीँबाट अखण्ड रूपमा चलाउने भनेर यस वर्षदेखि चाहिँ चन्द्रेश्वर महादेव मन्दिर व्यवस्थापन समितिले नै यो आयोजना गर्ने भन्ने निर्णय भएअनुसार यहाँ सम्पूर्ण स्थानीय भक्तजनहरूलाई सहभागी गराएर यहाँ हुँदैछ। यो यात्रा चाहिँ विशेष गरी यसको महत्त्व के हो भने भगवानको यात्रामा हिँड्दाखेरि अहिले पनि डाक्टरहरूले पनि यात्रामा हिँड्नु भन्छ हामीलाई, होइन? प्रातः भ्रमण गर्नु, यो मर्निङ वाक गर्नु स्वास्थ्यको लागि भन्छ भने हाम्रो सनातन पद्धतिमा चाहिँ भगवानको प्रकट भइसकेपछि भगवानलाई रथमा सजाएर भगवानको वरिपरि भगवानका दूतहरू बनेर भगवानको जय जयकार गर्दै गाउँदाखेरि अत्यन्तै पुण्य प्राप्त हुने, जन्म जन्मान्तरमा गरेका पापहरू नष्ट हुने। यानी कानी चपापानी जन्मान्तर कृतानि च तानि नश्यन्तु सर्वाणि प्रदक्षिणां पदे पदे। एक पाइलो मात्रै भगवानको प्रदक्षिणाको लागि हिँड्यो भने पनि, भगवानको यात्राको लागि हिँड्यो भने पनि हाम्रा सारा दुष्कर्महरू, हाम्रो शरीरमा भएका रोगहरू सबै नाश हुन्छन् भन्ने हाम्रो शास्त्रीय मान्यता छ। र हुन पनि हामीले भौतिक रूपमा पनि त्यो अनुभव के गर्न सक्छौँ भने यसरी हिँड्दाखेरि हाम्रो शरीरका रोग नाश हुन्छ। रोगलाई पनि एक किसिमको पाप नै हो यो, होइन? हाम्रो शरीरलाई तपाएर यो पापबाट मुक्त हुनको लागि पनि भगवानको यात्रामा हिँड्ने, मन पनि शुद्ध हुने, शरीर पनि शुद्ध हुने, यसको लागि यो गणेश यात्राको विशेष महिमा छ। विशेष गरी कलियुगमा कलौ चण्डी विनायकौ, कलियुगमा चण्डी र विनायक देवी दुर्गाको र गणेशजीको विशेष शक्ति छ भनिन्छ र गणेशजीको देवीको उपासनाबाट हामीले त्यो पुण्य प्राप्त गर्छौँ। यही नै बिन्ती गरेँ मैले। मध्याह्नमा भगवान गणेश प्रकट हुनुहुन्छ, त्यसपछि उहाँको पूजा हुन्छ, त्यसपछि जन्मिसकेपछि रथयात्रा गराउने हो, त्यो क्रम हो यसको। भगवान कृष्णको चाहिँ राति जन्मिनु भएको हुनाले भोलिपल्ट रथयात्रा हुन्छ। गणेशजीको चाहिँ यो मध्याह्न कालमा उहाँको जन्म भएर पूजा गरेपछि अनि त्यही दिन गणेश रथयात्रा हुन्छ।
म माधव भट्टराई, म राष्ट्रिय धर्मसभा नेपालको अध्यक्ष। अब गणेश चतुर्थी, गणेश भगवानको प्राकट्य उत्सव हैन, भगवान यो भाद्र शुक्ल चतुर्थीका दिन भगवान गणेशको प्राकट्य भएको भन्ने शास्त्रीय मान्यता छ। यस दिन भगवानको पूजा गर्नाले, आराधना गर्नाले, उहाँको व्रत बस्नाले अथवा उहाँलाई रथमा राखेर परिक्रमा गर्ने, नगर परिक्रमा गर्नाले ठुलो पुण्य मिल्दछ। र हाम्रो मनमा जुन किसिमका अनेक प्रकारका नकारात्मक सोचाइहरू छन् हैन, अथवा हाम्रा कल्मसहरू छन्, पापहरू छन्, ती सबै नष्ट भएर जान्छन् र हामीमा पुण्यको उदय हुन्छ हैन मनुष्यमा। किनभने जहिलेसम्म भगवान प्रसन्न हुनुहुन्न, जहिलेसम्म हाम्रो चित्त शुद्धि हुँदैन, त्यहाँसम्म हामीले गरेको कर्मले सफलता प्राप्त गर्न सक्दैन हैन। मनुष्य योनि यो ज्यादै दुर्लभ छ हैन। मनुष्य योनि जुन हो, यो मनुष्यको जुन जन्म छ यो अति दुर्लभ। यस्तो दुर्लभ योनि यो धेरै सत्कर्म गरेपछि मात्रै प्राप्त हुन्छ। हामीले अघिल्लो जन्ममा राम्रो काम गरेका थियौँ, त्यसो हुनाले हामी मनुष्य भयौँ, मनुष्य भएर पनि धार्मिक भयौँ र यस्ता उत्सवहरू, यस्ता पर्वहरू हामीले मनाउन पायौँ। त यसबाट के हुन्छ भने एउटा धर्मको जागरण र जहाँसम्म गणेश, गणेश भने गणपति, गणानान्त्वा गणपति गुङ हवामहे, प्रियाणान्त्वा प्रियपति गुङ हवामहे, निधिनान्त्वा निधिपति गुङ हवामहे होइन। त त्यो गणपतिको जुन यो वैदिक मन्त्र छ, त यसले हामीलाई के भने एउटा धर्मप्रति प्रेरित गरिराखेको छ। र गणेश नै यस्ता देवता हुनु त सबैले मान्दछन्। गणेश चाहिँ यो सनातनी वैदिकहरूले मात्रै होइन, बौद्धहरूले र अरू अरू सम्प्रदायका मानिसहरूले पनि गणेशलाई मान्दछन् र उहाँ रिद्धि र सिद्धिका दाता हुनुहुन्छ। उहाँले हामीलाई जति पनि जीवनमा आइपर्ने अप्ठ्यारा हुन्, विघ्न हुन्, समस्या हुन्, तिनलाई समाधान पनि गरिदिनुहुन्छ र हामीलाई समृद्धि पनि प्रदान गर्नुहुन्छ, सुख पनि प्रदान गर्नुहुन्छ। यस्तो देवता हैन, जो रिद्धि र सिद्धिका अधिपति हुनुहुन्छ। यस्तो देवता हामीले प्राप्त गरेका छौँ। त उहाँको आराधनाबाट हामी सबैको कल्याण हुन्छ, समाजको कल्याण हुन्छ, राष्ट्रको कल्याण हुन्छ। त यो समुदायको कल्याण सबभन्दा ठुलो कुरा हो है। त्यो चाहिँ गणपतिको सेवाबाट, गणपतिको आराधनाबाट हुन्छ। त्यही सन्दर्भमा हामीले रथयात्रा गरेका छौँ। राष्ट्रिय धर्मसभा नेपालले यो हरेक साल यो रथयात्राको आयोजना गरेको छ। अरू संस्थाहरूलाई, अरू व्यक्तिहरूलाई पनि गणेशको आराधना गर्न, गणेशको जात्रा गर्न प्रेरित गरिरहेको छ। र यस अवसरमा जुन अहिले हामी भक्तपुरमा यो गट्ठाघर क्षेत्रमा अहिले रथयात्रामा छौँ, यो हामीले भाग्यले यसमा सामेल हुन पाएका छौँ। निश्चय पनि हामी सबैको यसबाट कल्याण हुनेछ र समुदायमा पनि एउटा सकारात्मक भावना, सकारात्मक ऊर्जाको विस्तार हुनेछ र यही विश्वासले हामीहरू यो रथयात्रामा अहिले सहभागी भइरहेका छौँ।
हस् गुरु, सबैलाई धेरै धेरै धन्यवाद।
ल, यहाँलाई हार्दिक शुभकामना गणेश चतुर्थी, गणेश प्राकट्य महोत्सवको। धन्यवाद।
हस्।